बेला बखतमा चर्चामा आउने क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारका विषयमा जेठ 4 गते राप्रपाका सांसद ज्ञानबहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जवाफ मागेका थिए। उत्तरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार पुष्टि भए आफू जेल जान तयार रहेको बताएका थिए। उनले मुख्य जवाफ दिए तापनि एकचोटि यो भिडियो हेर्नुहोस् त।
यसो हेर्दाखेरि घट्यो भन्नु चाहिँ म घट्यो भन्नेमा छैन, म चाहिँ बढ्यो हाम्रो सेना। तपाईँले घटेको देख्नु, यति घट्यो चाहिँ मैले एकदम बढ्या देख्छु। कुरा यही हो रणनीति र कार्यनीति भने। तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी, त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम।
विक्रम सम्वत 2064 साल पुस 8 गते लिक भएको यस भिडियोमा प्रचण्ड स्वयं आफैले माओवादी लडाकु 7,000देखि 8,000 भएको तर बाहिर 35,000 लडाकु भएको भन्नुपर्ने बताउँछन्। माओवादी लडाकुलाई आन्तरिक प्रशिक्षण दिँदै गर्दाको यो भिडियो बाहिरसँगै माओवादी शिविर घोटालाको शङ्का गरिएको थियो भने एमालेको भातृ सङ्गठन युवा सङ्घले 4 अर्ब घोटाला भएको भन्दै अख्तियारमा उजुरी पनि दिएको थियो। त्यति मात्र होइन, यस प्रशिक्षणमा प्रचण्डले लडाकुको नाममा सरकारबाट लिएको अर्बौं पैसा विद्रोहमा लगाउने भनेका थिए।
हाम्रै यो पार्टी भन्ने हुन्छ नि त, त्यो लाख रुपियाँ यो 1 लाखले पुग्दैन, अर्को 9 लाखको लागि चाहिँ अझै लड्नुपर्छ भन्छौँ नि हामी त्यहाँ गएर। ल पुग्यो अब घर घर बस्नुहोस् त भन्दैनौँ हामी। यो हामीले पाउनु पर्ने 10 लाख थियो, 1 लाख मात्रै दिएका छन्, अर्को 9 लाखको लागि लड्नुपर्छ भनेर हामीले भाषण गर्दै हिँड्छौँ नि। अब चाहिँ सबै गाउँ गाउँ हाम्रो शहीद नभएको त गाउँै छैन भन्ने पनि हुन्छ देशैभरि, भने त्यसभरि झगझगाउन सकिन्छ। यतापट्टि क्यान्टोनमेन्टमा 60 करोड गयो भने के गर्छौँ त भन्दाखेरि चाहिँ विद्रोहको तयारी गर्नलाई हामीलाई पैसा चाहिन्छ। हेर्नु, किन यहाँ बल्ल बल्ल 10 करोड पुर्याउन के मैले तपाईँहरूलाई भन्थेँ नि ट्रकमा आउँछ है भनेर, त्यो ट्रकमा आउने बनाउन पैसा चाहिन्छ। फेरि कसैले सिप्पिया चाहिँ दिन्नन् क्या, त्यो त्यस्तो हुन्छ। त्यसको लागि पैसा यहाँ पुगिरहेको छैन। ल 60 करोड गयो भने तपाईँहरूले चाहिँ अलिकति लिनुभयो भने पनि मैले के देखाएको छु, 20 करोड त चाहिँ हाम्रो उसमा आयो। एकछिन मान्नुहोस्, त्यो 20 करोडले चाहिँ तयारी गर्यो भने विद्रोहको कति तयारी हुन्छ त? किनभने हामीले हरेक योजनाको तयारी गर्दाखेरि पैसा पनि जोडिन्छ नि, त्यहाँ पैसा छ टन्न छ भने राम्रो चाहिँ प्लान हुन्छ हाम्रो, पैसा ब्याटल।
समायोजन प्रक्रिया सकिनै लाग्दा स्वयं माओवादी लडाकुहरूले नै शिविरमा लडाकुको अनियमितताको कुरा उठाएका थिए। उनीहरूले लेबीका नाममा आफूबाट धेरै पैसा उठाएको र शिविरबाट निस्किँदा पाएको रकममा समेत पार्टीका नेताहरूले अनावश्यक हस्तक्षेप गरेको आरोप लगाएका थिए। शिविरमा रहेका लडाकुलाई विक्रम सम्वत 2065 भदौसम्म 3000 रुपियाँका दरले भत्ता उपलब्ध गराइएको थियो। त्यो रकम त्यही वर्षको असोजबाट 6000 र 2068 साउनदेखि 6500 पुर्याइएको थियो। स्वैच्छिक अवकाशबाट गएका लडाकुलाई पदीय तह अनुसार 8 लाख रुपियाँसम्म दिइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लडाकु शिविरका कमान्डर र माओवादीका प्रमुख नेताहरूलाई यसबारे 30 दिनभित्र जवाफ दिन पत्र काटेको थियो। तर माओवादी नेताहरूले भने अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले पूर्वाग्रहका आधारमा यस्तो निर्णय गरेको भन्दै त्यसको विरोध गरेका थिए। विक्रम सम्वत 2073 साल कार्तिक 3 गते एमाले र माओवादीका सांसदहरूले कार्की विरुद्ध महाभियोग दर्ता गराएका थिए। त्यही वर्षको 24 पुसमा सर्वोच्च अदालतले कार्की अख्तियारमा नियुक्तिका लागि अयोग्य भएको फैसला सुनाएपछि उनी पदमुक्त भएका थिए। कार्की पदमुक्त भएपछि यो प्रक्रिया अघि बढेको छैन। माओवादी लडाकुको रेखदेख, व्यवस्थापन र समायोजन लगायतका विषयमा राजनीतिक निर्णय लिन सेना समायोजन विशेष समिति बनाइएको थियो। विशेष समितिमा रहेर काम गरेका एमाले नेता भीम रावल पनि शिविरमा अनियमितताको कुरा उठेकाले आफूहरूले अन्तिम बैठक मार्फत महालेखा परीक्षकको कार्यालयलाई यसको परीक्षणका लागि सिफारिस गरेको बताउँ। सेना समायोजन सम्बन्धी जिम्मा लिएको अनमिन नेपालबाट विक्रम सम्वत 2067 साल पुस 30 गते नेपालबाट बाहिरियो। त्यसपछि लडाकु शिविरको रेखदेखको काम 8 माघ 2067देखि विशेष समितिको माताहतमा रह्यो। अनमिन बाहिरिएपछि विशेष समिति अन्तर्गतको सचिवालयले लडाकुको संख्या अध्यावधिक गर्यो। विक्रम सम्वत 2070को आफ्नो वार्षिक लेखा परीक्षण प्रतिवेदनमा महालेखाले विवरण अद्यावधिक हुनुभन्दा अगाडि 4 महिना लडाकुलाई गएको 6,37,26,000 रुपियाँमाथि प्रश्न उठाएको थियो। त्यस्तै लडाकुलाई शिविरमा राखेदेखि गएको खर्चको वास्तविकता समेत यकिन गर्नुपर्ने आवश्यकता औँल्याएको थियो। 21 वैशाख विक्रम सम्वत 2069को मन्त्री परिषदको बैठकले विक्रम सम्वत 2063देखि 68सम्मका माओवादी लडाकुका नाममा गएको करिब 20 अर्ब रुपियाँ निकासालाई मन्त्री परिषदको बैठकको कार्यसूचीमा राखेर अनुमोदन गरेको थियो। सरकारको उक्त निर्णय मन्त्री परिषदको नीतिगत निर्णयमा परेपछि अख्तियार मौन रहने गरेको छ, किनकि मन्त्री परिषदको नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न सक्ने कुनै कानुनी व्यवस्था छैन। यसरी क्यान्टोनमेन्टमा भएको घोटाला निष्क्रिय पारिएको थियो।